अनि उसको डिएसपीको लाइफमा के अरे उसको मिनाको लाइफमा गएर चाहिँ हामीले त्यो जारी मुद्दा लिन दिएन, तपाईँ चुप लाएर बस्नु भन्ने जस्ता त्यो दिदीले चाहिँ कुरा गर्नुभयो। उसको लाइफमा गएर भाग्नुहोस्, केही महिना गायब भएर बस्नुहोस् जस्ता कुरा गर्नुभयो। ऊ सामाजिक सञ्जालमा त्यत्रो बिजेत गर्ने, म पीडित दुईवटा बच्चा लिएर बसेको मान्छे चाहिँ दुईवटा बच्चा लिएर बसेर दुःख सङ्घर्ष गरेर बसेको मान्छे चाहिँ उनीहरू दिदीबहिनीहरूले अलिकति सहयोग गर्ने, जुन दिदीबहिनीहरूले मलाई 1000, 2000, 5000 सहयोग गर्नुहुन्छ, त्यो उनीहरूले चाहिँ गाली बिजेत, उनीहरूलाई चाहिँ सामाजिक सञ्जालमा गाली बिजेती गरिदिनुहुन्छ। अनि त्यही भएर पनि गाली बिजेती गरिदिनुहुन्छ जस्ता कुरा गरिदिनुहुन्छ। अनि लुकेर गर्नुपर्ने उनीहरूलाई चाहिँ, उनीहरू चाहिँ म चाहिँ पीडित मान्छेलाई चाहिँ पीडितमा दिदीबहिनीहरूले चाहिँ कस्तो कस्तो अन्दाजमा भन्नुहुन्छ कि ऊ पीडित हो कि म मेरो बुढा खोसेको छ, उही पीडित रे, ऊ पीडित रे, अनि म मेरो बुढा म चाहिँ एक्लो दुईवटा छोराछोरी स्याहारेर बस्ने मान्छे चाहिँ म चाहिँ पीडित होइन अरे। त्यस्ता खालका कुरा गरिदिनुहुन्छ उनीहरू टिकटक लाइफमा। अलिअलि सहयोग आएको पनि सहयोग आएको हुन्छ।
हल्लाउनु रे के रे
उनीहरूले चाहिँ एउटा उसमा पुर्याएर कुकुर जस्तो मान्नुभएको छ क्या।
तपाईँको श्रीमान केपी राउतसँग लागेको भन्ने चाहिँ तपाईँलाई कहिले थाहा भयो?
पहिलेदेखि थाहा थियो, तर म श्रीमानको म प्रचार गर्दिनँ भनेर चाहिँ म बसिरहेको थिएँ, भित्र लुकाएर म बसिरहेको थिएँ, टचर थपेर बसिरहेको थिएँ। मेरो दुईवटा छोराछोरीको बाउ हो म, मेरो दुईवटा छोराछोरीको बाउसँग म बस्नुपर्छ, म 14 वर्ष उमेरमा बिहे गरेर आएको हो भन्ने हिसाबले चाहिँ म टचर थपेर बसिरहेको थिएँ। एउटा नारी भएर म एउटा बच्चाको आमा भएर म बच्चाको भविष्य सुधार्नुपर्छ। मेरो बाउ मेरो बुढा पनि चाहिन्छ, मेरो छोराछोरीको लागि मेरो बुढा पनि चाहिन्छ, म पनि चाहिन्छ, म पनि मेरो म पनि चाहिन्छ, मम्मी पनि मलाई सुख नदिएका यिनीहरूले रात दिन मलाई टर्चर दिने, कुट्ने, यो उसमा टाउकोमा कुटेर म टाउको पनि अहिले यस्तो यस्तो त्यसै यो टाउकोभरि मेरो निल डाउन नै होला टाउकोमा पिटेर।
छोराछोरी कति कतिका छन्?
छोरो मेरो छोरो 8मा पढ्छ, छोरी 4मा। अहिलेसम्म स्कुलको फी काँडेघारीको स्कुलमा पढाएको 65,000 तिर्नु छ, त्यो स्कुलमा तिरेको छैन, मैले त्यत्तिकै निकालेर लिएर आएको छु बच्चा। अनि यहाँ वैशाखदेखिको फी नै तिरेको छैन।
चाहिने।
मैले त सरकारीमा हालेर पढाउँछु भनेको, उसले नै आएर छोराछोरीको त्यो एउटा ग्रिन भेन्चरमा मैले 7-7 हजारको चाहिँ सेयर हाल्दै थिएँ, त्यो सेयर उसको छोराछोरीको नामको सेयर बेचेर ल्याएर भर्ना गरिदिएको रहेछ उसले। अनि त्यो भर्ना बाउले त भर्ना गरिदियो भनेर अचम्म अचम्म बोलाएर बसिरहेको थिएँ, भर्ना गरिहाल्यो, फी पनि तिर्छ होला भनेर म सरकारीमा हाल्न लागिरहेको थिएँ। सरकारीमा हाल्दा पनि मलाई कहीँबाट अस्ति एक्जाम आयो, फोन गर्नुभयो म्यामहरूले, बाबाले फोनै उठायो, उसको बाबाले फोनै उठाएन।
ज्योति भाउजूलाई बोलाउनु, आइहाल्छु भनेर जानुभएको, बोल्नुपर्छ नि।
मसँग त तिर्ने केही क्षमता छैन सर, म यस्तो यस्तो मान्छे हो भनेर सरहरूसँग गुनासो राखेर एक्जाम दिन लाएँ मैले।
ज्योति भाउजूलाई बोलाउनु।
एक्जाम दिन लाउँदाखेरि उसले आएर चाहिँ
पचाससँगै मुद्दालाई गम्भीर रूपमा
रूपमा
एउटा खाली चेक दिएको रहेछ,
नलिएको कारण यो कस्तो नम्बर कारण
नलिएको कारण
खाली चेक
तत्काल
तत्काल पक्राउ गरी
दिएर
पक्राउ गरी
मुद्दा अगाडि
ए मैले भनेर
मुद्दा अगाडि बढाउन
बढाउनुहोस् भनेर
एक्जाम दिन लाउनु भयो
भनेर
मेची
सरहरूले, एक्जाम दिन
मेची
महाकाली बुहारी
लाउँदाखेरि त
महाकाली बुहारी संयुक्त
भन्छ
काँडेघारी स्कुलमा स्कुलबाट चाहिँ एउटा नम्बर ल्याउनु पर्छ,
आवाजको तर्फबाट हामी।
ध्यान आकर्षण गराउन।
त्यो नम्बर दिनलाई पैसा तिरेको छैन स्कुलमा।
के भन्नु छ एक लाइन?
आउँछु भनेर बसेको हो नि म।
अरू केही छ साथीहरू?
त्यही भएर एउटा दिदी बहिनीहरूले सहयोग गर्दा पनि मलाई लुकेर गर्नुहुन्छ उनीहरूले, लुकेर गर्दा गरेर लुकेर गर्दाखेरि नाम भनौँ भने उनीहरूलाई बाँच्न खान दिँदैनन् दुईजनाले। उनीहरूलाई चाहिँ ऊ चाहिँ पीडित रे, अझ जसको बुढो खोसेर लान्छ, जसको बुढो खोसेर लान्छ ऊ चाहिँ पीडित रे। म
तपाईँको परिचय पनि दिनु न।
मेरो सावित्रा बस्नेत, मेरो घर रामेछाप हो। म अहिले यहाँ चन्द्रगिरी माइतीको छेउमा गएर बस्छु। एउटा सानो रामेछाप लिपुकामा बसी सिरिसे।
रामेछाप कुन ठाउँ?
भाउजू आउनुभएन, बोलाइदिनु न छिटो सकिन।
यो लाइभ टिकटकमा चाहिँ बहिनी पनि आउँदाखेरि, लाइभ टिकटकमा चाहिँ बहिनी आउँदाखेरि चाहिँ लाइभ टिकटकमा आएपछि चाहिँ उसलाई कसैले सहयोग गर्छौँ हामी भनेर भन्दै गर्दाखेरि चाहिँ उसलाई सहयोग गर्नेहरूलाई पनि चाहिँ बदनाम गर्ने काम गरियो।
म्याम म्याम एकचोटि समाइदिनु त म एउटा।
उसलाई सहयोग गर्ने हत्या गर्ने काम गर्यो। अहिले यहाँनिर म जसरी आइरहेको छु यसरी चाहिँ अहिले सङ्घ संस्थाको दिदीबहिनीहरू, संस्थाको दिदीबहिनीहरू पनि सहयोग गर्नलाई, संस्थाको दिदीबहिनीहरू पनि सहयोग गर्नलाई आउन सक्नु भएको छ। संस्थाको दिदीबहिनीहरू पनि सहयोग गर्नलाई आउन सक्नु भएको छ। मिना बानिया आइन् बहिनी, म यसरी नै भन्छु मैले उसलाई कि मेरो लाइफमा आएर कसैले गाली बेटी गर्दा पनि मैले कराउनु पनि महिला हो भन्ने गरेको छु। चाहिँ के भन्छन् भन्दाखेरि टटौरी खान नपाएर 20 लाख रुपियाँ पैसा दिन्छ अरे बाबाले है। अब त छाडा शब्द चाहिँ म बोल्दिनँ, छाडा शब्द प्रयोग गरेको छ टिकटकरहरूले, युट्युबरहरूले तान्नु भएको छ भिडियोहरू सामाजिक सञ्जालमा प्रशस्त छ, युट्युबमा हेर्नु भएको छ। अब उहाँ त टिकटक स्टारै हुनुभएको छ होइन, तर यी यसरी।